टियु खेल मैदानमा आज जनकपुर बोल्ट्स र विराटनगर किङ्स तथा कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीचको खेल झण्डै उस्तै रह्यो। दुवै खेल कम योगफलको, दुवै टिमका खेलाडीले रन जोड्न संघर्ष गरे। विराटनगर र सुदूर दुवैले योगफल कम बनाए पनि जोडेको योगफल डिफेन्ड गरे। विराटनगरले 135 रन र सुदूरले 139 रन डिफेन्ड गरे। दुवै खेलमा हिरो बने कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी। दुवैजना म्याच विनिङ प्रदर्शन गर्न सफल रहे। विराटनगर विरुद्ध 136 रनको लक्ष्य पछ्याउँदा 5 विकेटको नोक्सानीमा 77 रन बनाएको जनकपुरलाई 37 बलमा जितको लागि 59 रन जोड्नु जरुरी थियो। यसपछि 15औं ओभरमा 11 र 16औं ओभरमा 14 रन जोड्दै जनकपुरले जितलाई सहज बनाइसकेको थियो। तर 18औं ओभरमा कप्तान सन्दीप लामिछानेको ओभर टर्निङ पोइन्ट बन्यो। उनले यो ओभरमा वाइडबाट 1 रन दिएर 2 विकेट लिए। उनको यो प्रदर्शन नै जितको आधार बन्यो। सन्दीपको नेतृत्वसँगै फेरि एकपटक म्याच विनरको परिचय उनले दिए। उनले लोभलाग्दो बलिङ गर्दै 4 ओभरमा मात्र 11 रन दिएर 4 विकेट लिए। यो सँगै साबिक विजेता जनकपुरलाई विराटनगरले 9 रनले मात दियो। जितपछि सन्दीपले यो टिमवर्क भएको बताए।
त्यो टर्निङ पोइन्टसम्म चाहिँ अरूको जति योगदान छ त्यहाँसम्म पुर्याइदिनको लागि उहाँहरूलाई पनि नबिर्स्यौँ होइन। सबैजना प्लेयरहरू इक्वली इम्पोर्टेन्ट हुन्छ एउटा टिमको सक्सेसमा, एउटा टिमको जितमा। र जसरी उहाँहरूले चाहिँ सबैले त्यो सेट गरिदिनु भएको छ टोन, मेरो लागि सजिलो बनाइदिनु भएको छ, because यो टिम गेम हो, एकजनाले मात्रै चल्ने होइन। सो मेरो लागि चाहिँ जब चाहिँ इजी बनाइदिनु भएको छ र मलाई थाहा छ कि म त्यो मुमेन्टमा गएर अझै थप राम्रो गरिदिन सक्छु, जसले टिमको सक्सेस चाहिँ अझै राम्रो तरिकाले आओस् भन्ने छ।
तपाईँको आफ्नो पर्फर्मेन्सको बारेमा पनि बताइदिनुहोस् न। 4 ओभरमा 11 रन मात्र दिएर 4 विकेट लिनुभएको छ होइन, एकदमै राम्रो बलिङ चाहिँ यहाँले गर्नुभएको छ। आफ्नो पर्फर्मेन्सको बारेमा पनि थोरै मात्रै बताइदिनुहोस्।
ह्याप्पी, ठिक छ, अब moving to the next game, simple.
अर्को खेलमा सुदूरले कर्णाली विरुद्ध 139 रन मात्र जोडेको थियो। विदेशी टप अर्डर ब्याटरले उत्कृष्ट प्रदर्शन गरिरहेको कर्णालीले यो लक्ष्य सहजै पूरा गर्ने अनुमान गरिएको थियो, तर ठिक विपरीत कर्णाली ब्याटिङमा नराम्रोसँग चुक्यो। 139 रनको लक्ष्य डिफेन्ड गर्न कप्तान दिपेन्द्र नायक बने। दिपेन्द्रले टप अर्डरका 3 ब्याटरलाई आउट गरे। 13 ओभरको समाप्तिमा 77 रन बनाएको कर्णालीलाई जिततर्फ डोराउने जिम्मेवारी गुलसन झालाई थियो, तर उनी पनि 13 रनमा दिपेन्द्रकै बलमा बोल्ट आउट भए। यो सँगै कर्णाली 94 रनमा समेटियो र सुदूरले 45 रनको सहज जित हात पार्यो। यो खेलमा कप्तान दिपेन्द्रको प्रदर्शन प्रमुख रह्यो। उनले टिमको लागि सर्वाधिक 39 रन जोडे अनि बलिङमा जादुमय प्रदर्शन गर्ने क्रममा 4 ओभरमा 23 रन दिएर 4 विकेट लिए। उनको यो प्रदर्शन जितको प्रमुख कारण बन्यो। लगातारको तेस्रो जितपछि दिपेन्द्र आफ्नो प्रदर्शनबारे यसो भन्छन्।
अब टिमले राम्रो खेलिरहेछ भनेपछि अभियसली क्याप्टेनको मनोबल पनि हाई हुन्छ र त्यही अनुसारले अब मैले पनि सपोर्ट गर्नुपर्छ हरेक एरियामा। अब जस्तै ब्याटिङमा भयो भने अब आफूले लिड गरिरहेछ र आफूले नखेल्यो भने टिमको मोरल डाउन हुन्छ, सो आफूले खेल्नै पर्यो। सो बलिङमा पनि त्यही सोचेर बलिङ गरिरहेको थिएँ।
जित दिलाउन सफल दुवै कप्तान प्लेयर अफ the match पनि बने। सुदूर र विराटनगरले समान 6 अङ्क जोड्दा रन रेटको आधारमा सुदूर शीर्ष स्थानमा रहेको छ।